हेलो साथीहरू, आज चाहिँ फेरि पनि उपस्थित हामी भइसकेका छौँ। आज चाहिँ हाम्रो इङ्ग्लिसको डे 3 रहेको छ, जसमा चाहिँ हामीहरू कन्कोर्ड च्याप्टर फुल्ली डिस्कसन गर्नेछौँ, त्यो पनि तपाईहरूको पास्ट इयर क्वेसन सोल्युसनको साथ। अनि तपाईहरू अहिलेसम्म एपमा जोइन भएको हुनु भएको छैन भने तपाईहरू छिटै एपमा जोइन भइहाल्नुहोला, किनकि त्यहाँ चाहिँ हामीहरू डेली इक्जाम र जुन च्याप्टर यहाँ पढेर जान्छौँ त्यो च्याप्टरको पनि इक्जाम चाहिँ त्यो एपबाट नै दिन सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईहरू त्यसमा नोटहरू पनि पाउनुहुन्छ, त्यसैले त्यसको फी चाहिँ तपाईहरूको 500 रहेको छ। छिटै त्यसमा तपाईहरू जोइन भइहाल्नुहोला। अब चाहिँ हामी के गर्नु पर्यो त कन्कर्ड च्याप्टरलाई अब हेर्नु पर्यो। त आज हाम्रो के डे 3 रहेको छ। त सबैभन्दा पहिला हामी सबै च्याप्टरमा पहिला चाहिँ रुल्सहरू पढ्छौँ, त्यसपछि त्यसको इक्जाम्पलहरू गर्छौँ र पास्ट इयर क्वेसन पनि गर्छौँ त्यसको। ल त अब चाहिँ सुरु गरौँ कन्कोर्ड च्याप्टरलाई। त कन्कर्ड भनेको के हो? त कन्कर्ड सबैलाई थाहा छ, सब्जेक्ट भर्ब एग्रिमेन्ट हो। कन्कर्ड भनेकै के हो त? सब्जेक्ट भर्ब एग्रिमेन्ट हो। सबैजनाले यो पढेकै यो च्याप्टर छ, सबैजनालाई थाहा होला एउटा कुरो कि सिङ्गुलर सब्जेक्टमा सिङ्गुलर भर्बको प्रयोग गर्ने भने प्लुरल सब्जेक्टमा प्लुरल भर्बको प्रयोग गर्ने हो। त्यही च्याप्टर हामी त्यही कुरा यहाँ डिस्कसन गर्छौँ कि कुन चाहिँ सिङ्गुलर सब्जेक्ट हो, कुन चाहिँ प्लुरल सब्जेक्ट हो, त्यो सबै कुराहरू यो भिडियोमा चाहिँ हेर्छौँ। त सबैभन्दा पहिला 1 नम्बर रुलमा के जान्नु पर्यो हामीहरूलाई कि सिङ्गुलर सब्जेक्ट भए सिङ्गुलर भर्बको प्रयोग गर्ने। तब सिङ्गुलर सब्जेक्ट के के हो त? त सबैलाई थाहा छ हो। सिङ्गुलर सब्जेक्ट भनेको के? He, she, it, this, that र कुनै सिङ्गुलर नाउनहरू। अब नाउन के हो त? थाहा छ कि छैन नाउन के हो? हो, noun is the name of के? Person, place, things or animal हो। यो चारवटा कुरा को नामलाई चाहिँ के भन्ने? नाउन भन्ने। त त्यो नाउनमा कस्तो नाउन? त सिङ्गुलर नाउन। त सिङ्गुलर नाउन भयो भने त्यो पनि के हो त? सिङ्गुलर सब्जेक्ट हो। यसरी बुझ्नु पर्यो। अनि अनकाउन्टेबल नाउन पनि हो, जसलाई हामी गिन्नै सक्दैनौँ, त्यो पनि के हो त? त्यो पनि तपाईहरूको सिङ्गुलरै सब्जेक्ट हो। बुझ्नुभयो? अर्को चाहिँ डडा डडा वान, डडा डडा बडी र यो डडा डडा थिङ हो। धेरैजना यसमा चाहिँ के कन्फ्युज भइरहेको हुन्छ कि सर यो डडा डडा वान बडी थिङ के हो? त यहाँ सिक्नुहोस्, यो डडा डडा वान र डडा डडा बडी र थिङ के हो? धेरै सिम्पल कुरो छ। सिम्पल कुरो के छ यसमा? यहाँ हेर्नुहोस्, यो जुन डडा डडा छ यसमा जे पनि हुन सक्छ। के के हुन सक्छ त? जस्तै थाहा छ तपाईहरूलाई एभ्री हो, एभ्री, एनी, अरू के के हुन सक्छ? सम हो। त यिनीहरू इच हो, इच पनि हुन सक्छ, अल पनि हुन सक्छ, अल हो। यो वर्डहरू यो सुरुमा हुन सक्छ, त्यसैले म सर्टकटमा लेखिदिएछु वान बडी थिङ, यसरी याद राख्ने। यसरी पढ्नुहोस् त, एभ्री वान, एभ्रीबडी, एभ्रिथिङ। यो पनि एनी वान, एनीबडी, एनीथिङ। यसरी नोवाला पनि हुन्छ हो, नोवाला, no one, nobody, no thing हो। त त्यसैले म के गरिदिएको छु यो कुराहरूलाई, यो तपाईको जुन सुरुमा जे पनि हुन पायो, जे पनि हुन पायो, त त्यसैले के गरिदिएछु सर्टकटमा डड डड वान, डड डड बडी र डड डड थिङ याद गरिदिने। त यो भनेको के हुन्छ त? तपाईहरूको सिङ्गुलर सब्जेक्ट। अनि त्यसपछि इच र एभ्री हो, याद राख्ने, इच र एभ्री भनेको के हो त? Singular subject. त त्यस्तै सिङ्गुलर भर्ब के के हो त? त सिम्पल सिङ्गुलर भर्ब त सजिलो कुरो सिक्नुहोस् कि नाउनमा तपाईहरूको जुन नाउन हुन्छ, नाउनमा यस र इएस लागेको हुन्छ भने त्यो चाहिँ तपाईहरूको प्लुरल हुन्छ। अनि त्यसपछि भर्बमा चाहिँ यस र इएस लागेको भनेको के हो? त्यो V5 हो। र इएस र यस भनेको एक्जुलरी भर्बमा पनि हुन्छ, एक्जुलरिज भर्बमा। त त्यसैले योहरू छ भने त्यो चाहिँ के हो त? सिङ्गुलर हो। यसरी बुझ्ने, नाउनमा यस र यस छ भने त्यो चाहिँ तपाईको प्लुरल हो र त्यही भर्बमा यस र यस छ भने त्यो तपाईको के हो त? सिङ्गुलर हो। यो थाहा छ हो। जस्तै ल एउटा इक्जाम्पलै म दियो तपाईहरूलाई, एपल्स। त एपल्स त नाउन हो, त यस छ भने त्यो के भयो? प्लुरल भयो, धेरै एप्पलहरू, स्याउहरू। तर यही कुरा अब इट्समा गरिदियो, इट्स, त यो के भयो? हो, त फेरि यो प्लुरल नबुझ्ने, किनकि यो भर्ब हो, मेन भर्ब, त्यसैले यो के भयो? यो तपाईहरूको सिङ्गुलर भयो हो। ल यति त बुझिहाल्यो हो कि होइन? ल अब यहाँ आउनुहोस् फेरि। त।
त्यस्तै सिङ्गुलर भर्बमा के के भयो? जसको लास्टमा यस र इएस छ भने त कस कसको हुन्छ त? V5, त्यसपछि V5 बुझ्ने हो, त्यसपछि डज, ह्याज, वाज र इज। ठिक छ, सबैको लास्टमा यस छ, त्यसैले त्यो के भयो? सिङ्गुलर। अब आउनुहोस् प्लुरल सब्जेक्ट। त प्लुरल सब्जेक्टमा के हुन्छ? यिनीहरू we, you, they याद गर्नुपर्छ प्रोनाउनहरू, these, those हो। अनि अर्को कुरा यसमा this that भने यसमा these those हो। अनि त्यसपछि मेनी, बोथ, सेभरल, फ्यु र प्लुरल नाउनहरू। यति के भयो त तपाईँको प्लुरल सब्जेक्ट। भने प्लुरल भर्बमा के के भयो त? Simple V1, do, have, were र आर। यसकै जस्ट अपोजिट अब डजको के त डु, ह्याजको के ह्याभ, वाजको के वेयर, इजको आर भयो। तर एउटा कुरो तपाईँलाई याद राख्नुपर्छ कि आई भनेको चाहिँ के हो त? सिङ्गुलर पनि हो, प्लुरल पनि हो। त्यसैले आईमा के गर्नु पर्यो? यादै गरिलिनु पर्यो कि आईसँग यिनीहरूको प्रयोग गर्ने। अब अप्सनमा कुनै एउटा दिएको हुन्छ, ठिक छ। त आईमा के के प्रयोग गर्ने त? एउटा V1 पनि हुन पायो, डु पनि हुन पायो, वाज पनि हुन पायो, ह्याभ पनि हुन पायो, त्यसपछि एम पनि हुन पायो। त यिनीहरूको प्रयोग केमा गर्ने त? आईमा गर्ने। जस्तै यहीँ हेर्नुहोस् त, यो do V1 र डु भनेको के प्लुरल हो, तर यहाँ फेरि ल सिङ्गुलर आइदियो, फेरि ह्याभ भनेको प्लुरल हो, फेरि यो सिङ्गुलर आइदियो। त त्यसैले के बुझ्नु पर्यो? सिम्पल कुरा कि आईसँग हामीहरूलाई यादै गरिलिनु पर्यो। ल अब आउनुहोस् नेक्स्टमा रुल नम्बर 2, एन्ड रुल हो। त यो एन्ड रुलमा के भनेको छ त्यो पढ्नुहोस् यसरी कि कुनै सब्जेक्ट एन्डले जोइन भएको छ भने त्यसमा प्लुरल भर्बको प्रयोग गर्ने, ठिक छ। Any subject are joined by and using plural verb. तर हो त्यही दुईवटा सब्जेक्ट एन्डले जोइन छ तर एउटै कुरालाई के गर्छ? रिभाइज गर्छ भने त्यो के हो? रिभर्स, रिभाइज होइन, रिभर्स गर्छ भने त्यो चाहिँ के हो त? सिङ्गुलर भर्ब हो। कुनै एउटा कुरालाई हेरायो भने, जस्तै यहाँ हेर्नुहोस् त, स्लो एन्ड स्टेडी अनि अर्को राइस एन्ड करी। अब जस्तै सिम्पली म एउटा के तपाईँलाई इक्जाम्पल दिन्छु कि जस्तै यो एउटा राइस भयो अनि के भयो? करी भयो। त करी पनि यसैमा हालिदियो। ल त यो कुनै एउटा खाना भयो कि भएन? एउटै कुरा भयो हो। त यो एउटा खाना बनिहाल्यो। अब राइस एन्ड करी मिलायो भने एउटा खाना। अब जस्तै एउटा ब्रेड छ, अब यसमा बटर लगाइदियो, ल बटर, ब्रेड एन्ड बटर एउटै कुरा छ, एउटै कुरा छ कि छैन? हो त त्यही भनेको छ के रिभर्स सेम थिङ्स गर्यो भने के बुझ्ने? त्यसमा चाहिँ हामीहरू सिङ्गुलरको प्रयोग गर्ने। यो कुरा याद राख्ने कि एन्डको प्रयोग भएर रिभर्स भएको छ भने, एउटै कुरालाई जनाइरहेको छ भने त्यसमा के गर्ने तपाईँहरू? सिङ्गुलरको प्रयोग। त यस्तो के केले गर्छ त? यहाँ हेर्नुहोस्, यहाँ त्यहीमा दुई चारवटा इक्जाम्पल राखिदिएछु, यिनीहरूबाटै नै आउँछ इक्जाममा, ढुक्क आउनुहोस् 100%, ठिक छ। ल यो धेरै पटक सोधेको छ, slow and steady, rice and curry, the crow and glory, a horse and carriage हो। यिनीहरू चाहिँ के गर्ने? याद राख्ने। दुई चारवटा कुरो त छ। यहाँ छ bread and butter, the whisky and soda, the rise and fall, ठिक छ। र अब यहाँ हेर्नुहोस् त कि कुनै दुईवटा सब्जेक्ट औरले जोइन भएको छ भने के गर्ने? सिङ्गुलर भर्ब। तर एन्डले भएको छ भने प्लुरल पनि हुन सक्छ, सिङ्गुलर पनि हुन सक्छ, कन्डिसन हेरेर गर्ने। तर औरले जोइन गरेको छ भने जस्तै इक्जाम्पल यसरी राम और श्याम यसरी भनेको छ भने के गर्ने हो? यहाँ चाहिँ सिङ्गुलरको प्रयोग गर्ने, ठिक छ। ल अब यहाँ हेर्नुहोस्, यो दुईवटा कुरा मेनली भनेको, ल सुन्नुहोस् के भनेको छ, तीनवटा कुरा के के छ? The singular noun and singular noun, अर्को के छ? The singular noun and plural noun, ठिक छ हो। अनि अर्को के छ? The singular noun and फेरि the singular noun हो। अब सुन्नुहोस्, यसमा सिम्पली तपाईँहरू यो तीनवटा कुरालाई ध्यान नदिनुहोस्, दुईटा यसमा मात्र तपाईँलाई बुझ्नु छ। के बुझ्नु छ कि एउटा the plus noun फेरि प्लस नाउन, एउटा यो बुझ्नुहोस् र एउटा के बुझ्नुहोस्? The plus noun र फेरि the plus noun हो। यस्तो छ भने द र दुईटै नाउन दिएको छ भने यहाँ एन्ड हुन सक्छ, the noun र फेरि एउटा अरू नाउन छ भने सिङ्गुलर गर्ने, र यस्तो the noun the noun छ भने के गर्ने? प्लुरल गर्ने।
सिम्पल कुरो छ, एन्डले जोडेको हुन्छ। यहीँ बुझ्नुहोस् एन्ड, ल यहाँ एन्ड, यहाँ एन्ड, ल ठिक छ। यो दुईवटा कुरा मात्र तपाईँ याद राख्नु, सिम्पल ट्रिक, ठिक छ। यति बुझ्यो भने भइहाल्यो। ल अब आउनुहोस् यसमा, अब लुकिङ रुल। अब लुकिङ रुल भनेको के हो कि हामीहरू के गर्ने, using verb looking first subject हो। यसमा लुकिङ रुलमा के तपाईलाई सिकाउँछु कि यसमा चाहिँ कि हामीहरू जुन भर्ब प्रयोग गर्छौँ यसमा दुईवटा सब्जेक्ट दिएको हुन्छ। अब यो सब्जेक्टलाई हेरेर प्रयोग गर्ने कि यो सब्जेक्टलाई हेरेर प्रयोग गर्ने, यही कन्फ्युजन भइरहेको हुन्छ। त अब सिम्पल कुरो छ, हो सिम्पल कुरो के छ कि यस्तो दुईवटा सब्जेक्ट दिएको छ भने के गर्ने त यी वर्डहरू आएको छ भने के गर्ने, यी वर्डहरू as long as, as well as, along with, with, together with, in addition to, including, accompanied by, except र एउटा बिसाइड्स हो। यसमा के हुन्छ, यसरी हुन्छ। ल इक्जाम्पल पनि हेरिलिनुहोस् एउटा, जस्तै Ram as long as you, अब त्यसपछि ड ड ड ड, ल यति नै रहनु, जे हुन्छ यहाँ अरू केही होला। ल अप्सन is र आर, अब के लेख्ने, सिम्पल कुरो, ठिक छ। त हेर्नुहोस् दुईटा सब्जेक्ट, एउटा यहाँ छ र अर्को यहाँ छ। अब यो अनुसार भर्ब प्रयोग गर्ने कि यो अनुसार, त यहाँ हेर्नुहोस् कि यी वर्डहरू आएको छ भने के गर्ने, फर्स्ट सब्जेक्टलाई हेर्ने, ठिक छ। अनि अर्को एउटा ट्रिक पनि सिकाउँछु, त्यो पनि यसले म सिकाउँछु। ल सुन्नुहोस् त, यो फर्स्ट सब्जेक्ट के छ, सिङ्गुलर छ र यो चाहिँ प्लुरल छ, तर फर्स्टको हेर्नु छ, त्यसैले यसमा के हुन्छ, सिङ्गुलर हुन्छ, इज गर्नुहोस्, बुझ्नुभयो। अनि अर्को के छ, युजिङ भर्ब लुकिङ के सेकेन्ड सब्जेक्ट हो। सेकेन्ड सब्जेक्टलाई हेरेर के गर्ने, अब भर्बको प्रयोग गर्ने। त के के हुन्छ भने यो आइदर ड ड ड ड अर र नाइदर ड ड ड ड नर हो, आइदर अर नाइदर नर हो। त के गर्ने, त सिम्पल कुरो छ। अब हेर्नुहोस् यहाँ यसको पनि इक्जाम्पल यहाँ एउटा लिनुहोस्, ए same example, either Ram or के भयो, ल यु ड ड ड ड सेम। त यसमा के भयो, सेकेन्ड सब्जेक्ट भनेको यो, त यो अनुसार लेखिदिने आर भयो, अब आर हो। तर सुन्नुहोस् अब सिम्पल कुरो के छ यसमा, यसमा सिम्पल कुरो के बुझ्यो कि यो दुईवटा मध्ये कुनै आयो भने के गर्ने, सेकेन्ड सब्जेक्ट हेर्ने, ठिक छ। त सुन्नुहोस् अब एउटा अर्को कुरो ट्रिक सिक्नुहोस्। त ट्रिक के छ कि दुईटा सब्जेक्ट दिएको छ भने के हेर्ने, त्यो दुईटा सब्जेक्ट बन्द छ कि छैन। हेर्नुहोस् त, जस्तै यो रामलाई बन्द गरिदिएछ, यसले बन्द गरिदियो, यो त खुल्ला छ, हेर्नुहोस् यहाँ पनि खुल्ला छ कि छैन, यो पनि खुल्ला छ, तर यो रामलाई के छ, बन्द गरिदिएको छ, तर यो युलाई बन्द गरेको छ छैन हो। त सिम्पल बुझ्नुहोस् कि दुईवटा सब्जेक्ट छ भने खुल्ला जुन छ त्यसैलाई हेर्ने। त यो हेर्नुहोस्, पहिला त यसलाई हेर्छौ त यही खुल्ला छ, बस लेखिदिनुहोस् सिम्पल, ठिक छ। तर फेरि भन्नुहुन्छ सर यो पनि त खुलै छ, हो ठिक छ, यो पनि खुलै छ, तर सुरुमा त यसलाई हेर्छौ त यही खुला पाइहाल्यो, त त्यसैले यसैको आधारमा लेखिदियो। अब यसलाई हेऱ्यो सुरुमा त यो छैन, अब अर्कोलाई हेर्ने यो छ, त यसको आधारमा लेख्यो, ठिक छ। सजिलो ट्रिक कि खुला छ भने त्यसैलाई मानेर गर्नु, सुरुमा जुन खुला पायो त्यसैलाई हेरेर गर्ने, ठिक छ। ल कहीँ रुल याद छैन भने ट्रिक एउटा सिकाइदियो। ल अब यसमा आउनुहोस् अफ रुल। त अफ रुलमा के हुन्छ, धेरै सिम्पल कुरो छ अफ रुलमा। सुन्नुहोस्, अफ रुलमा मेनली कन्फ्युजन भनेको के छ, यो याद राख्नुहोस्, तीनवटा सम अल मस्ट। एउटा के छ, तपाईँ सिम्पलमा एउटा कुरो भनिदिन्छु, ड ड ड ड अफ, ठिक छ। त्यो ड ड ड ड अफ भनेको के, जे पनि हुन सक्छ। ल हेर्नुहोस् त, some of, all of, most of, each of, every of, either of, neither of, one of, many of, जे अफ पनि हुन सक्छ हो। तर एउटा कुरो तपाईँ के दिमागमा राख्ने कि यो सम अफ, अल अफ र मोस्ट अफ यो तीनवटा आएको छ भने, यो तीनवटा आएको छ भने के गर्ने, अनि तीनवटा यो भयो। र अर्को a lot of, a number of हो, अनि अर्को के एउटा अ ड ड ड ड अफ, ठिक छ। त अ ड ड ड ड अफमा पनि के के हुन्छ, जस्तै पढेको छौ a team of, a pair of, A bunch of, यिनीहरू हो। त यिनीहरूमा पनि दुईवटा, अ लट अफ र एउटा अ नम्बर अफ। त यो पाँचवटा वर्ड त दिमागैमा बसाइहाल्नुहोस्। त यो पाँचवटा वर्ड आएको छ भने के बुझ्ने कि यो पाँचवटाहरू पछि सिङ्गुलर सब्जेक्ट कहिले पनि आउँदैन, हुँदै हुँदैन। त के के हुन्छ? यी वर्डहरू पछि प्लुरल सब्जेक्ट हुन सक्छ वा अनकाउन्टेबल नाउन हुन सक्छ। त प्लुरल सब्जेक्ट छ भने प्लुरल भर्बको प्रयोग गर्ने, अनकाउन्टेबल नाउन छ भने सिङ्गुलर भर्बको प्रयोग गर्ने। त सिम्पल कुरा सिक्यो कि यी पाँचवटा वर्ड पछि सिङ्गुलर हुँदैन, प्लुरल हुन्छ र अनकाउन्टेबल हुन्छ। त प्लुरल छ भने प्लुरल, अनकाउन्टेबल छ भने सिङ्गुलर, सिम्पल कुरो। ल, अब अर्को कुरो कि यो अ लट अफ र अ नम्बर अफ छ भने यो the lot of र the number of पनि हुन सक्छ, सक्छ कि सक्दैन? त हेर्नुहोस् यहाँ, त the lot of त कहिले पनि हुँदै हुँदैन, एउटा कुरा यो पनि अब सिक्यो। र the number of त हुन्छ, तर यो पछि प्लुरल सब्जेक्ट हुन्छ र the number of plural subject हुन्छ भने यसमा सिङ्गुलर भर्बको प्रयोग गर्ने। त अब दिमागमा राखिहाल्नुहोस् एउटा मात्र कुरो, एउटा मात्र, यो त बुझिहाल्यो। एउटा कुरो के राख्नुहोस् कि the number of पछि प्लुरल सब्जेक्ट हुन्छ र त्यसमा सिङ्गुलर प्रयोग गर्ने, भइहाल्यो यति। अनि यति पनि याद छैन भने यति मात्र के याद राख्नुहोस् कि the number of पछि मलाई सिङ्गुलर भर्ब प्रयोग गर्नु छ, the number अफमा सिङ्गुलर प्रयोग गर्नु छ, यति भयो भने पुग्यो। अब सुन्नुहोस्, अब बाँकी जति रहिहाल्यो अफवाला, बाँकी जति अफवाला यहाँ सिधै बुझ्नुहोस् के ड ड ड ड अफ। अब यो तिनवटालाई छोडेर ड ड ड ड अफ जुनवाला अफ रहोस्, त जुनवाला अफ भनेको यहीँहरू हुन्छ, each of, every of, either of, neither of। अब जेवाला अफ होस् हो वा जेवाला अवाला अफ होस् हो, अ ड ड ड अफ, जस्तै यो दुईवटालाई अब छोडेर त यसमा के के पर्यो? त यसमा परिहाल्यो अ टिम अफ, अरू के पर्यो अ बन्च अफ, अर्को के पर्यो अ पेयर अफ, धेरै हुन्छ के यस्तो हो। त सिम्पली के बुझ्नुहोस् कि यो दुईवटालाई छोडेर अब बाँकी अ ड ड ड ड अफ, ठिक छ, र यो तिनवटालाई छोडेर बाँकी ड ड ड ड अफ। त यो दुईवटा वाला अब जस्तो वाला छ भने के बुझ्ने कि यिनीहरू पछि सिङ्गुलर पनि हुन सक्छ, प्लुरल पनि हुन सक्छ। त मलाई के लेख्नु छ? सिङ्गुलरै लेख्नु छ। त सिम्पल कुरा के बुझ्यो कि ड ड ड ड अफ र अ ड ड ड ड अफ छ भने के हुन्छ? हो, यो दुवैमा चाहिँ सिङ्गुलर हुन्छ। के हुन्छ? सिङ्गुलर हुन्छ। कतिलाई छोडेर? यो पाँचवटालाई छोडेर। यो पाँचवटामा सिङ्गुलर पनि हुन्छ, प्लुरल पनि हुन्छ। र यो त यादै राख्नुहोस् कि the number. अनि एउटा कुरो, द पछि ड ड ड ड अफ हुँदैन भन्नुको अर्थ यो the team of, the bunch of यसरी कहिले पनि हुँदैन। मात्र द पछि अफ वाला भनेको the number of मात्र हुन्छ, अरू कुनै the of वाला हुँदैन। यति कुरा दिमागमा राख्ने, त्यसैले त्यो पनि लेखिदिएछु, ठिक छ, बुझिहाल्नु भयो, सिम्पल कुरो छ। ल अब जानुहोस् नेक्स्टमा। अब सम इम्पोर्टेन्ट वर्ड्स हो, यो वर्ड्सहरू त रटेरै जानुपर्छ, नत्र हुँदैन, ठिक छ। रट्नुहोस् के के छ, रट्नु परेन, म सिम्पल ट्रिकहरू पनि सिकाइदिन्छु, चिन्ता नलिनुहोस्। यहाँ सुन्नुहोस्, युजिङ सिङ्गुलर भर्ब हो, त यसको अर्थ यो सिङ्गुलर वर्डहरू छ, त्यसैले सिङ्गुलर भर्बको प्रयोग गर्नलाई भनिरहेछ। ल सुन्नुहोस् त, सिङ्गुलर भर्ब यहाँ हेर्नुहोस् त, पोलिटिक्स, सिभिल्स, इथिक्स, के छ, इकोनोमिक्स, म्याथमेटिक्स, त्यसपछि न्युज, के छ, त्यसपछि मेजल्स, मम्प्स हो। अब यसमा के हेऱ्यो, सिम्पली सबैको लास्टमा सिएस सिएस छ कि छैन? हो, तर यो दुईवटाको लास्टमा सिएस त छैन, छ छैन। त यो तिनवटा याद राख्ने, के के? News, measles, mumps, news, measles, mumps हो। न्युज, मेजल, मम्प्सलाई याद राख्ने र एउटा के याद राख्ने कि जसको लास्टमा सिएस आएको छ भने त्यो चाहिँ सिङ्गुलर हो र यस वा इएस आएको छ भने त्यो चाहिँ प्लुरल हो, किनकि यो वर्डहरू छ, सिङ्गुलर वर्ड, प्लुरल वर्ड। त यस र इएस वाला आएको छ भने त्यो प्लुरल वर्ड हो। यो नाउनहरू भयो, के नाउनहरू हो, नाम। त नाममा म के सिकाएको थियो, नाउनमा चाहिँ यस र इएस छ भने त्यो प्लुरल हुन्छ हो। त यो नाउनहरूमा यस र इएस वाला छ भने त्यो प्लुरल भर्ब प्रयोग गर्ने र सिएस वाला छ भने सिङ्गुलर प्रयोग गर्ने, सिम्पल कुरो छ, बुझ्नुभयो? त्यही लेखिदिएको छु के कि लास्टमा चाहिँ सिएस दिएको छ भने बुझिहाल्ने। र अर्को यो याद राख्ने, म्याथमेटिकल कल्कुलेसनहरू जुन गर्छौँ हामी हो। अनि अर्को कुरा के, कलेक्टिभ नाउनहरू, त्यो पनि के छ? सिङ्गुलर। यो कलेक्टिभ नाउनमा के के यो क्लास ग्रुपहरू हुन्छ नि हो, त त्योहरू भनेको के हो? Collective noun, gang, team, band हो। यिनीहरू भर्खरैले भने अ टिम अफ के हुन्छ? सिङ्गुलर हुन्छ हो, त्यही कुरा। अब सुन्नुहोस्, अब यही नाउनहरूमा, यही वर्डहरूमा कहीँ यो तीनवटा कुरा लागिहाल्यो भने फेरि त्यसमा के प्रयोग गर्नुपर्छ हामीलाई? प्लुरल प्रयोग गर्नै पर्छ। ठिक छ? ल, यति कुरा दिमागमा राख्ने, ठिक छ? ल, अब सुन्नुहोस्, अब यति कुरा पनि ठिकै छ, तर दिएको हुँदैन हो, यो यस्तोवाला दिएको झुक्याएर कहिले पनि दिँदैन। ल, अब सुन्नुहोस्, अब युजिङ प्लुरल भर्ब, ठिक छ? अब प्लुरल भर्ब भनेको यो सबै प्लुरल होला, हो कि होइन? ल पढ्नुहोस् के के छ त, यहाँ लेखिदिएछु। लास्टमा अब इएस छ भने यसमा सिएस र यसमा इएस वा सिधै यस पनि हुन सक्छ, तर यो तीनवटा त रटेरै जाने, यो तीनवटा, किनकि यसमा सिएस छैन, लास्टमा यस छ तर पनि सिङ्गुलर छ, किनकि लास्टमा यस भनेको त प्लुरल हुनुपर्छ, त्यसैले त्यो तीनवटा याद राख्ने। अब सुन्नुहोस्, अब प्लुरल भर्बमा के के हुन्छ? पिपुल, क्याटल, भर्मिन, के छ? पोल्ट्री, अ फ्यू, फ्लक, के छ? सिजर, ट्राउजर। अब योहरू, यो जुन यो जति वर्डहरू छ हो, यो सबै वर्डहरू के छ? प्यान्ट्स हो। सबै यो वर्डहरूमा के को प्रयोग? प्लुरलको प्रयोग। याद गर्ने के के वर्डहरू छ त्यो वर्ड त जान्नु पर्यो, परेको परेन हो। त यो मोस्ट इम्पोर्टेन्ट वर्डहरू छ, त्यसैले यो वर्डलाई त छोड्नै भएन। मोस्ट इम्पोर्टेन्ट वर्ड्स बुझ्नुहोस्। ल अब सुन्नुहोस्, अब यो वर्डहरू प्लुरल भर्बको प्रयोग गर्ने किन? किनकि प्लुरल वर्डहरू छ। अब अर्को कुरो सिङ्गुलर एन्ड प्लुरल वर्ड हो। अब सुन्नुहोस्, यहाँ हेर्नुहोस् त सिङ्गुलर वर्ड र यहाँ यसकै प्लुरल वर्ड, जस्तै सराउन्डिङ, त यसको के हुन्छ? सराउन्डिङ्स, लास्टमा यस, कस्टम, कस्टम्स, ठिक छ? लगइन, अफर, यो सबै जुन वर्डहरू छ यो सिङ्गुलर छ। किन? किनकि यसमा लास्टमा यस दिएको छैन। यसकै लास्टमा यस र इएस थप दियो भने त्यो चाहिँ तपाईँको के भइहाल्यो? त्यो चाहिँ तपाईँहरूको प्लुरल भइहाल्यो। जस्तै हेर्नु, सेभिङ र सेभिङ्स भयो कि भएन? अब एउटा यो मोस्ट इम्पोर्टेन्ट टेबल छ, मोस्ट इम्पोर्टेन्ट, धेरै पटक सोधेको छ यसबाट, त्यसैले यसलाई त छोड्नै भएन। अहिले नै याद राख, अहिले नै याद गरिलिनुहोस्, मोस्ट इम्पोर्टेन्ट कुरो छ। के छ? सिङ्गुलर र प्लुरल। त यसमा के हुन्छ? यो पब्लिक र पुलिसमेन, त पब्लिक भनेको सिङ्गुलर हो र पिपुल भनेको के हो? प्लुरल हो, भयो भएन? अनि पुलिसमेन भनेको सिङ्गुलर हो र पुलिस भनेको के हो? तपाईँको प्लुरल हो। अनि अर्को सोसाइटी भनेको सिङ्गुलर, सोसाइटिज भनेको के? प्लुरल। कम्युनिटी र एउटा के? कम्युनिटिज, कम्युनिटी र कम्युनिटिज, ठिक छ? यसरी त यो सिङ्गुलर भयो, यो प्लुरल भयो। के गर्ने? दिमागमा अहिले नै बैठाइहाल्नुहोस् कि पब्लिक, पुलिसम्यान, पिपुल र पुलिस, यो चाहिँ सिङ्गुलर प्लुरल कुन हो आफैले दिमागमा राख्ने। अब इम्पोर्टेन्ट रुल, केही रुलहरू पनि छ, त्यो पनि हेरौँ। ल हेर्नुहोस् त, अल र सम पछि प्लुरल नाउन छ भने प्लुरल भर्बको प्रयोग, अल सम पछि सिङ्गुलर नाउन छ भने सिङ्गुलर भर्बको प्रयोग, सिम्पल कुरो छ। ल जस्तै इक्जाम्पल, अल the furniture के छ यो? सिङ्गुलर, त्यसैले सिङ्गुलर is गर्नुहोस्। सम पछि के छ? स्टुडेन्ट्स, प्लुरल, प्लुरल गर्नुहोस्, स्टुडेन्ट are, भयो कि भएन? त्यसपछि देयर पछि यहाँ अब ड ड ड ड, त्यसपछि अब्जेक्ट, त के छ? पछिको अब्जेक्टको आधारमा, यसको आधारमा यहाँ लेख्ने। यो अब्जेक्ट सिङ्गुलर छ भने यो पनि सिङ्गुलर, प्लुरल छ भने यो पनि प्लुरल, यसरी बुझ्ने, ठिक छ? त्यही भनेको छ भर्बको प्रयोग गर्ने। के को आधारमा? अब्जेक्टको आधारमा। जस्तै यहाँ अ बोय, त त्यसैले इज भइहाल्यो, अब बोयज त्यसैले यहाँ आर भइहाल्यो, भयो कि भएन? हो, के को आधारमा? देयर वाला छ भने वान वाला पनि हुन्छ, हो, देयरै वाला बुझ्नुहोस्, वान वालामा पनि एउटा भइहाल्यो। त्यसैले त देयर वालामा के बुझ्ने? सिम्पल कुरो कि अब्जेक्टलाई हेर्ने अनि त्यसपछि त्यसको आधारमा के गर्ने? भर्बको प्रयोग गर्ने। अनि एभ्री, इच र नो, यिनीहरूमा म भनिदिएछु, एभ्री, इच र नो यो चाहिँ सिङ्गुलर हो, जे हो सिङ्गुलरै गर्ने। यहाँ सिङ्गुलर नाउन एन्ड फेरि यो पछि सिङ्गुलर नाउन त सिङ्गुलरै भयो।
केही छैन। यो तीनवटा जहिले पनि जहाँ आइहाल्यो बुझ्नुहोस् त्यो सिङ्गुलरै भइहाल्यो, त्यसैले यो सिङ्गुलर भयो। ल यहाँ इच बोय, तर एउटा रुल जस्तो भयो, यसैमा मिल्यो, त्यसैले के गर्ने? सिङ्गुलर गर्ने। यसमा पनि के गर्ने? सिङ्गुलर गर्ने। यहाँ इज हो, नाउ छ भने इज गरिदिने हो, किन यो टेन्समा म पढाउँछु। भन्नुहुन्छ सर यो पनि त सिङ्गुलरै हो, यो किन गर्नु भएन त? किनकि यहाँ नाउ थियो। त कसरी चिन्यो त? यो टेन्स पनि मिलाउनु पर्छ। नाउ भनेको के हो? यो तपाईँको के भन्छ प्रेजेन्ट कन्टिन्युअस टेन्सको एडभर्ब हो, त्यसैले के गर्यो यसमा प्रेजेन्ट कन्टिन्युअस लगायो। ल यसमा हेर्नुहोस् त, क्वालिटी, एमाउन्ट र डिस्टेन्स र टाइम र युनिट हो, म्याथमेटिकल कुराहरू, क्वान्टिटी, एमाउन्ट र त्यसको डिस्टेन्स र टाइम र युनिट, योहरू देखाएमा के गर्ने त? सिम्पल कुरो सिङ्गुलर भर्बको। जस्तै ल 2 किलोमिटर के छ डिस्टेन्स, त के गर्ने? लगाइहाल्नुहोस्, भएन? सिङ्गुलरको प्रयोग गर्ने, सिम्पल कुरो छ। ल अब यसमा आउनुहोस्, सिङ्गुलर नाउन छ, त्यसपछि प्रिपोजिसन, फेर त्यसपछि त्यही सिङ्गुलर नाउन दिएको छ भने त्यसमा पनि के गर्ने? सिङ्गुलर भर्बको प्रयोग। ल यहाँ हेर्नुहोस्, लेटर आफ्टर लेटर के छ यो आफ्टर हो, प्रिपोजिसन पढेको छ हो, त के गर्ने? सिङ्गुलर भर्बको प्रयोग यो गर्नु। डिस्क्राइब्स सिप आफ्टर सिप्स के छ? सिङ्गुलर भर्बको प्रयोग, ठिक छ। ल अब अर्को कुरो, द पछि एडजेक्टिभ छ भने हो, त्यो एडजेक्टिभ भनेको त थाहै छ योहरू, the poor, the rich, the के छ the blind, the dumb, the honest, त यिनीहरू आएको छ भने के गर्ने? प्लुरल भर्बको प्रयोग गर्ने, सिम्पल कुरो छ, ठिक छ। ल द पछि के हुनु पर्यो? द पछि तपाईँको के हुनु पर्यो? एडजेक्टिभ हुनु पर्यो, त्यसपछि के बुझ्ने कि प्लुरल भर्बको प्रयोग गर्नु छ। अब यता आउनुहोस्, द पछि फिस, सिप र स्वाइन हो, यो तीनवटा फिस, सिप, स्वाइन र एउटा डियर, डियर पनि हो, डियर यसमा छुटिहालेछ, ल डियर, त यिनीहरू आएको छ भने के पछि? द पछि आएको छ भने के गर्ने? प्लुरल गर्ने, र अ पछि आएको छ भने सिङ्गुलर गर्ने। याद राख्नुहोस्, यो दुईवटा मोस्ट इम्पोर्टेन्ट रुल छ। अब म्याथमेटिकल कुराहरू आयो भने हो, के के सब्ट्रेक्सन, मल्टिप्लिकेसन, डिभाइड, एडिसन, यिनीहरू आयो भने पनि के गर्ने? Singular verb. कतिचोटि भनिदियो यो रुल। ल अब यहाँ आउनुहोस्, द पछि के छ? पुअर, के गर्ने? प्लुरल भर्ब हो। द पछि ब्लाइन्ड, प्लुरल भर्ब। The पछि फिस, प्लुरल भर्ब, ठिक छ, यही भनेको छ the fees plural verb. अनि 2 + 2 सिङ्गुलर, म्याथमेटिकल कुरामा त सिङ्गुलरै लेख्नुपर्छ। ल अब आउनुहोस् हामी पास्ट इयर क्वेसनहरूमा। ल पढ्नुहोस् त के दिएको छ। यो तपाईँको 2082मा हो, काठमाडौँको मेट्रोपोलिटन स्कलरसिपको एक्जाममा सोधेको छ, 2082को क्वेसन। भन्नुको अर्थ योभन्दा पहिला सालको क्वेसन हो। ल पढ्नुहोस्, यसबाट के सोधेको छ कि choose the correct verb form my sister together with, together with छ कि छैन? भर्खर पढेको रुलमा त्यही सोधेको छ। त यो वाला छ भने खुल्ला कुन छ? फर्स्ट वालालाई हेर्ने, किनकि टुगेदर विथ भनेको फर्स्ट सब्जेक्टलाई हेर्नुपर्छ। ल हेर्नुहोस् के छ, my sister एकजनालाई जनायो, त के गर्ने? ए इज गरिदिनुहोस्। ल तर फेरि कोही कोही योलाई हेर्न थाल्थ्यो, त त्यही के हुन्थ्यो? रङ हुन्थ्यो। ल अब आउनुहोस् नेक्स्टमा, choose the correct auxiliaries no news हो, नो न्युज, यही त याद गराएको छु तिमीहरूलाई तीनवटा कुरा, न्युज मेजल मम्प्स हो, यादै राख्ने के यो दिमागैमा राख। त के गर्ने? सिङ्गुलर छ सर, कहिले सोधेको छ? हो यो पनि पर्सालै सोधेको छ। सबै च्याप्टरबाट प्राय गरेर म हेरिरहेको छु तपाईँहरूको दुई दुईवटा क्वेसन सोध्ने हो, किनकि 30वटा क्वेसन हुन्छ हो। यसमा चाहिँ 11वटा जुन च्याप्टर पढ्नुहुन्छ त्यसबाट दुई दुईवटा, भन्नुको अर्थ कति भयो? हो यतिवटा क्वेसन, कुनै कुनैबाट त तिन तिनवटा पनि सोधेको छ, म हेरेको छु। अनि अरू अरू बाँकी भोकेबुलरीहरू अरू पनि धेरै कुराहरू छ। ल त्यो म सबै भन्छु, चिन्ता नलिनुहोस्। पहिला हेर्नुहोस् यहाँ त यो सिङ्गुलर भयो, त यही छ सिङ्गुलर। त्यसमा हेर्नुहोस् त टुडे भनेको छ, त्यसैले के गर्ने? इज गर्ने, अहिलेको कुरो छ, वाज नगर्ने, किनकि सिङ्गुलर त हुन्छ तर दुईवटा सिङ्गुलर छ, कन्फ्युज भइहाल्छ। त टुडेलाई हेर्ने, अरू पनि पढ्ने। र अब नेक्स्टमा आउनुहोस्, आइदर अर केलाई हेर्ने हो? आइदर अर छ भने खुला कुन छ? यो छ, दुईवटा यसमा छ, ठिक छैन? त के छ? पेन्टिङ्स, धेरै पेन्टिङ छ, धेरै प्लुरलको प्रयोग गर्ने। त के छ? दुईवटा छ, ल यही गर, किनकि के केही थाहा लागिरहेको छैन कि अहिलेको छ कि बितेको छ, त अहिलेकै बुझ्ने हो।
किनकि सिम्पलै प्रेजेन्ट हुन्छ। ल अब आउनुहोस् नेक्स्टमा, all that is not gold हो, के हुन्छ यसमा? यहाँ हेर्नुहोस् त, यो ड्याट तपाईँलाई म पढाएको छु, ड्याट केमा छ? सिङ्गुलर। यस, त के गर्ने? सिङ्गुलर प्रयोग गर्ने, भर्ब हो, सिम्पल प्रेजेन्ट टेन्स भइहाल्यो। अब नेक्स्टमा जानुहोस्, सो हेर्नुहोस् यो स्लो एन्ड स्टेडी के भयो? विन्स, किनकि स्लो एन्ड स्टेडी भनेको के हुन्छ? रिभर्स गरिरहेछ, त्यसैले रिभर्सवालामा के गर्ने? सिङ्गुलरको प्रयोग गर्ने। ल विन्स लेखिहाल्नुहोस्। अब नेक्स्ट गर्नुहोस्, एभ्रिथिङ पढाएको छु, द ड ड ड थिङ वाला आएको छ भने पनि के गर्ने? सिङ्गुलरको प्रयोग गरिहाल्नुहोस्। कहाँ छ सिङ्गुलर? यहाँ छ, वाच। ल अब नेक्स्ट जानुहोस्, आइदर अफ हो, सिम्पल। अब जुन वाला अफ त्यो वाला अफ छँदै छैन त सिङ्गुलर बुझ्नुहोस्। ल त के छ? के छ? इफेन्सियन थ्रु the exam पाइसेन्टै गर्नुहोस्, इज. ल सिङ्गुलर हुन्छ भने सिङ्गुलर। यहाँ हेर्नुहोस् त पब्लिक हो, पब्लिकमा के गर्ने? पिपुलमा प्लुरल, पब्लिकमा सिङ्गुलर, त सिङ्गुलर खोज्नुहोस्। त के छ यहाँ? Requested not to walk on, requested गरेको छ हो। The public is requested not to walk हो कि के हुन्छ? Has requested, has requested. ल has requested not to walk on the grass हो। ल अब आउनुहोस् नेक्स्टमा, सम अफ हो, सम अफ पछि थाहा छ सम अफ, अल अफ र मोस्ट अफ, यो तीनवटामा के हुन्छ? सिङ्गुलर पनि हुन्छ, प्लुरल पनि हुन्छ। त सिङ्गुलर कुन बेला? जुन बेला अनकाउन्टेबल। प्लुरल कुन बेला? जुन बेला प्लुरल भर्ब हो। त यहाँ हेर्नुहोस् त, यहाँ हामीलाई सब्जेक्टै लेख्नु छ हो। त यहाँ हेर्नुहोस् त, प्लुरल भर्ब दिएको छ भने पक्कै यो के होला? प्लुरल सब्जेक्ट लेख्नु पर्छ, हो कि होइन? त प्लुरल सब्जेक्ट खोज्नुहोस्, त फ्रेन्ड्स भइहाल्यो यही, ठिक छैन? ल नेक्स्ट गर्नुहोस्। अब he dot dot me home in his car हो, त ही छ त सिम्पल कुरो छ, के गर्ने? V5 गरिदिने, ड्राइभ्स, हो कि भएन? ल लेखिहाल्नुहोस्। ल अब नेक्स्ट जानुहोस्, they dot dot from Nepal हो। त यस्तो कुरा आयो भने, फ्रमवाला आयो भने के गर्ने? V2 को प्रयोग गर्ने हो। They came from Nepal हुन्छ। यो एउटा कुरो याद राख्ने कि कहाँबाट आएको छ त केम गर्ने, यसमा CAME, came from Nepal, ठिक छ। ल अब नेक्स्ट गर्नुहोस्, के छ? हस समवन डट डट आउटसाइड। अब यसमा के हुन्छ? अब हेर्नुहोस्, वान छ त के गर्ने? सिङ्गुलर गर्ने, सिम्पल कुरो छ। डट डट वान त सिङ्गुलर, त सिङ्गुलर त गर्ने, तर यसमा टेन्स पनि हेर्ने। यो हेरेर के लाग्यो? यो प्रेजेन्ट कन्टिन्युअस टेन्स हो। तपाईँलाई म याद गराउँछु, एडभर्बमा सबै टेन्सको आ आफ्नो एडभर्ब हुन्छ। एडभर्ब भनेको एउटा वर्ड हो। त जुन वर्डले के थाहा हुन्छ कि यो चाहिँ यही टेन्समा पर्छ, त यो के डड डड एक्सक्लामेसन मार्क भनेको तपाईहरूको के हो? प्रेजेन्ट कन्टिन्युअस टेन्सको एडभर्ब हो, लाई जनाउँछ। त के गर्ने? Is weeping. ल अब नेक्स्ट आउनुहोस्, के छ? लङ्गेस्टिक्स। त लङ्गेस्टिक्समा के गर्ने? त लङ्गेस्टिक्स डट सिएस, यहाँ हेर्नुहोस् सिएस छ कि छैन? त के गर्ने? सिङ्गुलर, सिम्पल कुरो। ल सिङ्गुलर गर्नुहोस्। Interesting, is interesting. ल अब नेक्स्ट गर्नुहोस्, the police recently. त पुलिसमा के गर्ने? भर्खरैले भन्यो हो, पुलिसमा प्लुरल गर्ने। कहाँ छ प्लुरल? यहाँ छ, ह्याभ, यही त छ। ल यही गर्ने। त the police have के रिसेन्टली कस्ट क्रिमिनल। ल नेक्स्ट गर्नुहोस्। अब नो न्युज, न्युज, फेरि न्युज आयो, फेरि न्युज आयो, के गर्ने? सिङ्गुलर। ल इज। ल नेक्स्ट गर्नुहोस्, the poet and the artist हो। यो म रुल फेरि एकचोटिहरू भनिदिन्छु, सुन्नुहोस्। के भनेको थिएँ कि the noun र एन्ड नाउन र अर्को के भनेको थिएँ? The noun र फेरि के एन्ड फेरि the noun. त यस्तो छ भने के भन्ने? यो द भनेको एकजना हो, त यो द भनेको एकजना, त यो एकैजना भयो, एकैजनाको दुईवटा नाम छ, यसरी बुझ्ने। अनि फेरि यो द भनेको एउटा एकजनाको नाम यो भयो र फेरि एकजनाको नाम यो भयो, त दुईजना भयो कि भएन? त त्यसैले यो प्लुरल भयो, यो सिङ्गुलर भयो, यसरी बुझ्ने। त the poet and the artist भनेको दुईजना भयो, भयो कि भएन? त्यसैले के गर्ने? प्लुरलको प्रयोग कहाँ छ? यहाँ छ, आर। ल लेखिहाल्नुहोस्। ल अब नेक्स्ट गर्नुहोस्, अब त्यसपछि आइदर अर हो, के गर्ने? सेकेन्डलाई हेर्ने। गोपाल के छ? सिङ्गुलरको प्रयोग गर्ने। सिङ्गुलर कुन छ? यही छ। ल, ह्याज। अब नेक्स्ट गर्नुहोस्। द के भन्नुहुन्छ? 10 माइल्स। त 10 माइल्स के भयो? म्याथमेटिकल क्यालकुलेसन गरिहाल्नुहोस्। के? सिङ्गुलर। ल, is. Next गर्नुहोस्। वान अफ, कुनै बेला अफ रहोस्, सम, अल, मोस्ट, यो तीनवटा पर्यो भने दिमाग लगाउने, बाँकी कुनै अफ सिङ्गुलर गर्ने। ल, सिङ्गुलर गरिदिनुहोस्। वान अफ the student के भयो अब यहाँ? ह्याज, सिङ्गुलर। ल, नेक्स्ट गर्नुहोस्। वान अफ, ल यो सेम छ, वान अफ, वान अफ, यसमा पनि यही गर्नुहोस्। ल, next the teacher and singer हो। यहाँ हेर्नुहोस् त, the teacher and singer त के छ? यो मिल्यो तपाईँको the noun and noun. त के गर्ने? सिङ्गुलर गर्ने। एकजना मात्र छ त गर्नु सिङ्गुलर, के हुन्छ? हो, is. ह्याज पनि हुन पायो, तर यसमा के हुन्छ? इजै हुन्छ। सिम्पल प्रेजेन्ट टेन्स बनेको छु मात्र युज गर्ने, अरू कुनै ध्यान नदिने। ल, अब सुन्नुहोस् हो। ल, अब यो पनि हाम्रो च्याप्टर कम्प्लिट भयो। ल, आजको लागि यति नै। बेस्ट अफ लक, पढ्दै गर्नुहोला।